हेलो, गुड मर्निङ मेरो हजुर, मेरो साथीहरू। म चाहिँ आज चाहिँ खास यस्तै मर्निङ वक जस्तै आएको है, आएको भए मर्निङ वक त आएको, तर झोला पनि बोकिराखेको छु, किनभने भरोसा हुँदैन नि त। अहिले चाहिँ यो टुसा निङ्रोहरूको सिजन हो, त्यही भएर झोला चाहिँ बोकेको छु। झोला बोकेन भने भरे राम्रो राम्रो निङ्रोहरू देखेँ भने, के के टुसाहरू देखेँ भने केमा बोक्ने होइन भनेर। अनि म चाहिँ आएको त अब त कोही मान्छे छैन भनेको त के को नहुनु नि, त्यो भित्तामा मान्छे रहेछ क्या। म पनि त्यहीँतिर जानु चाहिँ भन्दैछु है। वकिङ गर्दै एक्सर्साइज पनि हुने, अनि निङ्रो तरकारी पनि पाइने भनेर आइनो भनेर ठुटो इङ्ग्लिस बोल्छु ल। थाहा छ, मलाई थाहा छ मेरो भिडियो बोरिङ हुन्छ भनेर है, किनभने जहिले यस्तो झार जङ्गल निगुरो मात्रै भनिराख्छे भनेर जसले मेरो भिडियो वाच गर्नुहुन्छ, हेर्नुहुन्छ होइन, भन्नुहुन्छ होला। तर के गर्नु, म चाहिँ यस्तैतिर मनपर्छ क्या, अलिक प्रकृति प्रेमी नेचर लभर भएर होला अलि यस्तैहरू मनपर्छ। यो फुलहरू चाहिँ च्यान हो है, धेरैवटा भिडियोमा भनिसकेको छु ल है। यो चाहिँ प्लास्टिकको फुलहरू हो, प्लास्टिकको फुलहरू हो। पैसा धेरै भएकोहरू यो फुल यस्तो किन्दै चढाउँछन् नि। कोही त अलिक धनी धनीहरूले त कत्रो कत्रो फुल किन्दो रहेछन् यस्तो पनि। मरेको मान्छेलाई के, मरिसकेकोलाई के राम्रो दिइराख्नु, थाहा पाउँछ कि पाउँदैन होइन। तर धनी धनीहरूले त ठुलो ठुलो किन्दो रहेछ, अत्र अत्र घर जत्रा जत्रा किनेर चढाउँदो रहेछन् होला नि। अब मरेर त गए, माया ममता त्यस्तै हो, के गर्नु जिन्दगीमा, जन्मेपछि मर्नै पर्ने भन्दै म चाहिँ एक्लै भटभटाउँदै हिँड्दैछु। निङ्रो छ के, किन नआउनु निङ्रो, खोइ टिपुँ कि नटिपुँ, माथितिर जान्छु। गर्नु गर्यो बलराम भैँसी पालेर खाँटी दुधमा। यो पनि हेर्नु न, यो पनि च्यान नै हो है, मलको थुप्रा जस्तो हुन्छ क्या यिनीहरूको च्यान चाहिँ। अनि म टिङ्गा बत्ती राखिदिएको रहेछ फुल जस्तै, या लै लै भन्नु जस्तै। म यो माथिको पाखामा जाने हो भन्या त मान्छे पो दुली हिँडेको थियो, तै पनि जान्छु। ल हजुर जाऊँ है त, म माथितिर पुगेर भेट्छु हजुरहरूलाई है त। आयो है हजुर फेरि निगुरोको भिडियो। अब त खासमा हुर्किनु थाले होइन, तर पनि कोही चाहिँ अलिक पछौटे भएकोहरू होला छन् कि अझै पनि। अब हप्ता दिन जतिपछि चाहिँ सबै हुर्किन्छन्, अनि चाहिँ छैन निगुरो हो। यस्तो त खानुहुन्छ नि। अनि अर्को चाहिँ यो है साथीहरू, यो चाहिँ पिरो पिरो हुन्छ होइन। चाइनिज नाम चाहिँ खोर्सानी झार हो कि खोर्सानी साग भन्छ है यसलाई चाइनिजबाट चाहिँ। पिरो पिरो हुन्छ यसो चाख्दा।
जिब्रो पिरो पिरो बनाइदिन्छ। यो पनि खान्छ कलिलोमा।
के गर्नु, आएपछि देखेपछि लग्नु मन लागिहाल्छ, रहर लाग्छ यस्तोहरू टिप्नु है। खानुभन्दा पनि टिप्नु रहर लाग्ने क्या। सुन सुन सनम मलाई छाउने, छिनमै हाँस्ने सनम छिन छिनमै रिसाउने, घुम्न जाउँ घुम्न जाउँ घुम्न धुलिखेल, ऐ घुम्न जाउँ घुम्न जाउँ घुम्न धुलिखेल, जिन्दगीमा सानो माया हो सबै थोक भन्दै ल खै छिपेछ। अस्ति पनि आएको थिएँ यहाँ, भर्खर पलाउँदै थिए र पनि थाहा थियो मलाई पलाउँछन् हुर्किन्छन् भन्ने, तर पनि मैले चाहिँ टिप्दैछु है। ओ बुढो बाजे पनि टिपी हिँड्दै रहेछ। ओ ओ ए यो भित्र पस्नु भनेको त ऊ ऊ ऊ ऊ ऊ यिनीहरू पलाएकै थिएन अस्ति हो। मैले यहाँ बसेर भिडियो बनाएको थिएँ अस्ति यहाँनिर, किनभने ठुलो हावा चलिरहेको थियो उतापट्टि है, अनि यहाँ चाहिँ हावा थिएन नि त, हावा छेक्छ नि त उताबाट, त्यही भएर यहाँ बसेर एकछिन एक्लै रमाएँ है, भिडियो बनाएँ। यता चाइनिजको टिकटकको लागि भिडियो बनाएँ। नेपालतिर चिलाउने भन्दो रहेछु, नेपालतिर चलाउने टिकटक त उतैबाट डाउनलोड गरेर ल्यायो भने चाहिँ चल्छ रे भन्ने सुन्छु, यता खोलेर चल्दैन रे भन्छन् है। निगुरो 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 हुर्केर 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 घाम लाग्छ कि के हो। उकाली चरौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। नि मेरो हजुर, मेरो साथीहरू, अस्ति यहाँबाट लगेको यस्तै निङ्रो है, एक झोला लगेको नि त, या या। अनि फ्रिजमा ठाउँ छैन, अनि सुकाएको नि त, सुकाएर रेडी भइसकेको थियो, हावाले कता पुऱ्याइदियो दियो पल्टाएर, छैन। यो चाहिँ अनि फ्रिजहरू खाली गरेर फ्रिजभित्रको माछाहरू अलिक बनाएर खाएर फ्रिजभित्रै राखेर गर्मीमा खानु पर्यो भन्ने मेरो चाहिँ सोचाइ छ। के हुन्छ अब, कोही बुढीहरू खाने पाएँ भने त दिन्छु पो। आइया कहाँ पस्यो ऐसेलुको, यो घाँस जस्तै छैन त, ठ्याक्कै। ठ्याक्कै घाँस त हो नि, ठ्याक्कै घाँस त के घाँसै हो, घाँसै हो है।
तर यहाँ चाहिँ खान्छ घाँसपात निगुरोहरू। यहाँ चराचुरुङ्गीहरू कराउँदैछन् टिटी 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 पार्दै। उडायो सपना सबै हुरीले, फुलै फुल्यो बैस फुल्यो, यो मन फुलेन, यो मन फुलेन। फुलै फुल्यो बैस फुल्यो, यो मन फुलेन। यो ढुङ्गामाथि जाने कोसिस गर्दैछु है साथीहरू। उतापट्टिबाट जान्छ कि कहाँबाट जान्छ म हेर्दैछु है। हेलो, फुलै फुल्यो बैस फुल्यो, यो मन फुलेन, यो मन फुलेन भन्दै म चाहिँ यहाँतिर यस्तो पो गरी हिँड्दैछु त। मेरो हजुर के गर्ने, जिन्दगी यस्तै छ। निङ्रो टिपेर ठुटै ठुटो, फुल बुटे सारी, यता पनि ढुङ्गा उता पनि ढुङ्गा। यो मुनिबाट आएको म टट ढुङ्गै ढुङ्गा। ए जानु सक्दिनँ रहेछ ढुङ्गामाथि, यस्तो त रहेछ नि। टाढै गर्छु है। ल जाम है त साथीहरू। मेरो हजुर यस्तो पाखाभरि पनि यस्तो फुलहरू है, थरी थरीको फुलहरू हेर्नुहोस् त मेरो हजुरहरू। यस्तो फुलहरू थरी थरीको। यो हरियो चाहिँ हुर्किसकेको, यिनीहरू चाहिँ येल्लो, यसले गर्दाखेरि यो येल्लो होइन पिङ्क कलरको, यिनीहरू हुर्किसक्यो। अनि तलबाट यता यो डाँडामा हेर्दा गुलाबी रङको देख्थ्यो के डाँडाहरू, यिनीहरू चाहिँ हुर्क्यो। अब यिनीहरूको सिजन आयो। अनि ऊ त्यो रातो यसको सिजन आयो, अब यो पनि फुल्नु लाग्यो। अनि यो फुलहरू चाहिँ है, यो फुलहरू चाहिँ न त मान्छेले यो पाखातिर ल्याएर रोपेको, रोपेको भन्दा रोपेको जस्तो छैन। अनि यही फुलहरू फेरि तल बजारतिर पनि छ के, रोडको साइड साइडतिर, करेसा बारीतिर रोपेको छ के मिलाएर। अनि कि जङ्गलबाटै लगेर रोपेका हुन् कि जङ्गलबाट बजारमा बस्तीमा लगेर रोपेको हो कि बस्तीबाट चाहिँ यसरी पाखातिर आएको हो कि, यो के यो पनि एकदम राम्रो फुल छ। यो तल रोडमा सिधै दाहिनेपट्टि देब्रेपट्टि यही फुल मात्रै छ है, यो पिङ्क कलरको, यस्तो दामी देख्छ। अनि पाखातिर पनि छ, बजारतिर पनि छ। अनि बजारबाट पाखामा ल्याएको हो कि पाखाबाट बजार लगेको हो, कुरै नबुझेको कुरा, कुरै नबुझेको मैले भन्नु खोजेँ, कुरै नबुझेको कुरा भएछ। ल मेरो हजुरहरू, यस्तै पाखातिर डुली हिँड्दैछु म चाहिँ, यसरी यसरी डुली हिँड्दैछु है हजुर। ए फुलबुटे सारी सपक्क पारी पछ्यौरी मलमलको। साह्रै हावाले फुकेर उतापट्टि यो ढुङ्गाको उतापट्टि गएको थिएँ, हावाले यता चाहिँ अलिक हावा छेकिन्छ नि त यसले, यो ढुङ्गाको उतापट्टि गएको थिएँ, हावाले हाच्छिउँ हाच्छिउँ आउनु थालेर यो टालेको है। यसरी हिँडिँदैछु है मेरो हजुरहरू। ल फुलबुटे सारी सपक्क पारी पछ्यौरी मलमलको भन्दै एक्लै कराउँदै हिँड्दैछु। निङ्ग्रो भेट्दा निङ्ग्रो पनि टिपिहाल्छु, तर त्यति लोभ छैन। ए राख्ने ठाउँ पनि छैन, खानु पनि भ्याउँदैन, के के मात्रै खानु, तितेपाती खानु कि बारीको झार खानु कि जङ्गलको घाँस खानु कि निङ्ग्रो खानु कि भएर तै अब आएको बेलामा त्यतिकै जानु मन लाग्दैन। भएको चिज है, पैसा पर्दैन, फ्रीमा पाएको, प्रकृतिले दिएको फ्रीमा, किन त भनेर लगेको है। के यिनीहरू केही नभए त त्यतिकै वकिङ मात्रै गरेर हाइकिङ गएर फर्किन्थे होइन। अब छ है यो के हो, यो यसको चाहिँ दुध आउँछ है, टक्क यो पनि खान्छ है, सेतो सेतो दुध आयो नि, यो पनि खान्छ है। मेरो हजुर, मेरो हजुर, मेरो हजुर, मेरो हजुर, यस्तो गर्दै हिँड्दैछु है म चाहिँ। यसरी पो हिँडिन्छु त के, यो त पाखा हो नि त, पाखा पुलुङ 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 लरी झऱ्यो भने त जान्छ त हो। यो फुलहरू के, यो मुनि रेल आयो कि क्या हो, घुनु नु आवाज आउँदैछ कि कहाँ आइपुग्यो, आउँदै आवाज चाहिँ आउँदैछ। ल हेर्नुहोस् त यो फुल अनि तल रोडतिर पनि छ है। अनि अहिले यिनीहरू चाहिँ अब फुल्नु लाग्यो यो है। यो चाहिँ राम्रो राम्रो, यसले चाहिँ हो अब यो हरियो केही हुँदैन थियो, यो हरियो केही हुँदैन थियो, अहिले त हरियो आएर अब यिनीहरू देखिँदैन थियो है अहिले फुलेको भए। तर यो हरियो केही नभएको बेला यो चाहिँ फुल्ने नि त, पिङ्क कलरको है, सुकेर यस्तो भइसक्यो अहिले चाहिँ। अनि यो डाँडा नै क्या ढुङ्गै ढुङ्गा छ नि त यो डाँडा त, रक मात्र, रक हिल। अनि यो फुलले चाहिँ गुलाबी रङको डाँडा बनाइदिने क्या यहाँ चाहिँ। अनि रक मात्रै देख्छ यस्तो मात्रै, अहिले चाहिँ हरियोहरू आएर हरियो देख्छ होइन। अनि अस्ति हरियो नपलाई चाहिँ यो फुल चाहिँ फुलिहाल्ने, फुल झरेपछि चाहिँ पात पलाउने यो चाहिँ है। अनि पयाँ ए गुलाबी रङको डाँडा देख्थ्यो तलबाट यता हेर्दा। यिनीहरू सबै त्यही फुल हो है, पयालै बनाउँथ्यो है। ए पयालै मात्रै भन्नु आउँछ, गुलाबी क्या पिङ्क कलर, पिङ्क कलरको डाँडा हुन्थ्यो। अब झ्याम्मै बर्खा लाग्यो, अब अर्को साल मात्रै मरिएन भने, मरियो भने त मरियो मरियो सिद्धियो, देखिनु छैन। बाँचिहालिएछ भने अर्को साल देखिन्छ। ल यस्तोतिर छु म, यता जान्छु ल मेरो हजुर। फुलै फुल्यो बैस फुल्यो यो मन फुलेन त्यो तल बुढो मान्छे के खोज्नु आएको, उकालो चढ्नु नसकेर तल तलै फर्केको होला। बुढो हुनु पनि नराम्रो, के गर्नु र। अझै पनि यहीँतिर हल्लिँदैछु है मेरो हजुर।
यो हेर्नु नि, राम्रो छैन नि त, कलर पनि मिठो के, राम्रो कलर पनि। अनि यिनीहरू मान्छेले पाखामा ल्याएर रोपेका कि यहाँ पाखामा चाहिँ आफै पलायो अनि यहाँबाट चाहिँ मान्छेले तल लगेको कि जस्तो लाग्छ कि मलाई चाहिँ। ओ ओ ओ म चाहिँ उकाली चढौँला गर्दैछु है। पहाडको छाती बीच, पहाडको छाती बीच फुलेको म फुल, आउँदै जाँदै गर्नु है सबलाई राम राम। पहाडको छाती बीच फुलेको म फुल, आउँदै जाँदै गर्नु है सबलाई राम राम। आउँदै जाँदै गर्नु है सबलाई राम राम। थर्काउँछु होला म यहाँ डाँडामा। एउटा मान्छे चाहिँ यो पो गएको थियो, बुझे पो त्यसले फेरि म के बोल्छु बोल्छु होइन। त्यस्तै बोलाउने मान्छेहरू चाहिँ, बोल्ने टाइपको मान्छेहरू चाहिँ के बोलिस् मैले बुझिनँ त कहाँको हो भन्छन्, कहिले कहिले उत्तर कोरियाको हो त भन्छन्, कहिले बोलेकै बुझिनँ भन्छन्। म चाहिँ यो उँभो जान्छु है अब मेरो साथी गाइजहरू। पहराको छाती बीच फुलेको म फुल, आउँदै जाँदै गर्नु है सबलाई राम राम। झोलामा के छ होला, आउँदै जाँदै गर्नु है सबलाई राम राम। पहाडको छाती बीच फुलेको म फुल, आउँदै जाँदै गर्नु है सबलाई राम